एउटा फिल्ममा हिरोलाई हिरो बनाउन जुन भूमिका खेलिन्छ नि, हो त्यही भूमिका त्यो भिडियोभित्र खेलिएको छ। कुरा त्यति हो। एउटा फिल्मभित्र हिरोलाई हिरो बनाउनुको लागि जे जे बल प्रयोग गरिन्छ, जे जे आधारहरू प्रयोग गरिन्छ, त्यो सबै प्रयोग त्यहाँनिर गरिएको छ। त्यो स्क्रिप्टेड हो। र अर्को कुरा के हो भने नियोजित रूपमा त्यो भिडियो चाहिँ मेरो जुम्लाप्रति मेरो कुनै त्यो भिडियोको भित्र भएको कन्टेन्टभित्र मेरो कुरा होइन।
त्यो भिडियोको तपाईँले विरोध गर्नु भनेको जुम्लेली जनतामाथि तपाईँले प्रहार गर्नु हो,
एकदम गलत, एकदम गलत। मेरो जनता मेरो शिरमाथि छ, मेरो माटो मेरो शिरमाथि छ।
जनतामाथि तपाईँको अपमान हो।
जनतामाथि अपमान होइन, जनतामाथि अपमान होइन।
जनता खुसी छन्, जनता खुसीले गदगद भएको छन् अनि तपाईँले विरोध गरे हुन्छ?
मेरो जनतालाई देखाएर, मेरो जनताको सेन्टिमेन्ट देखाएर जुन राजनीति रोटी सेकाउन खोजिरहेका छन् तिनीहरूको विरुद्ध मेरो आवाज हो, तिनीहरूको विरुद्ध मैले प्रतिकार गरेको कुरा हो।
भनेपछि यिनीहरू डराएकै हुन् त, कहिले लावण्य देशको राजा भन्छन्, कहिले नक्कली राजा भन्छन्।
यस्तो अहिलेको खड्गप्रसाद गिरीले खान थालेपछि अब हामीलाई पञ्चायत नराम्रो भन्ने, पञ्चायतभन्दा खराब आएपछि हामीले त चोरबाट जोगिनका लागि झ्याल ढोका छेस्किन हाले होइन, खुलेआम ढोका खोल भनेर थर्काएर छेस्किन खोल्न लाएर भित्र छिरेर लुट्ने डाका पो ल्यायौँ त। यी त डाका हुन् नि, पञ्चायत चोर हो भने शेरचन्द ओली त डाका हुन्। यिनीहरूले त तपाईँ हामीलाई त कसरी गरे? पञ्चायतमा यसरी अनेक थरी 10वटा कर थिएन, थियो थिएन। कर तिर्न नपरे पछाडि जति छ त्यतिमा मान्छेले आत्मसन्तुष्टिका साथ कम्तीमा गुन्द्रीमै भए पनि हो, पिर्काकै सिरानी हाले पनि 4 घन्टा त भुसुक्क निदाउँथ्यो नि मान्छे। आज डस्नामाथि सुत्दाखेरि पनि खटपट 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 के हो भनेर जजाउँदाखेरि सुगर, प्रेसर, कोलेस्ट्रोल यस्ता रोगहरू, दीर्घजीवनका रोगहरू देखिए। किन गुन्द्रीमा सुत्दा त्यति भएको थिएन भने तनावपूर्ण, तनावमुक्त समाज बनाउने भनेर यिनलाई बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था लिएर आएको हो। पुरै समाजलाई तनाव दिने व्यवस्था यिनीहरूले ल्याइदियो।
होइन, भनेपछि यिनीहरूले
किनभने जति कमाए खान नपुग्ने बनाइदिए करका नामबाट, वित्तीय संस्थाका नामबाट, निजी स्वास्थ्यका नामबाट, निजी विद्यालयका नामबाट जनतालाई अनिवार्य खर्च हो, पैसा नतिरी नपाउने बनाइदिए। त्यसमा पनि ब्रह्मलुट गर्ने गरी इजाजत दिएर जनताबाटै जनतालाई लुटाउने काम यिनीहरूबाट यिनले कानुन बनाए। त्यसकारण यी फटा हुन्, यी डाका हुन्, यी चोर हुन्, यी वाच डग अर्थात् हेर्ने कुकुर हुन् भनेर भन्नु पर्यो हो।
के भनेपछि यिनीहरू डराएकै हुन् त, कहिले लावण्य देशको राजा भन्छन्, कहिले नक्कली राजा भन्छन्।
यस्तो सुन्नुहोस् न, तपाईँले क्वेसन सोध्नुभन्दा अगाडि जुन शक्तिसँग पछाडि मान्छे छ त्योसँग डराउने हो। बोधराज नेउपानेले आज 2-3 वर्ष भयो मुख छाड्न थाले, बोल्न थालेको सोसियल मिडियामा 6, 7, 8 वर्ष भयो, 74देखि नै होला, 74-75देखि नै रेकर्डेड छन् मेरा बोलीहरू होइन। त्यो बोल्दाखेरिको 7-8 वर्ष मैले यो हाते टिभी आए पछाडि त्यसमा मैले बोल्न थाले मान्छे हो, मेरो आवाजहरू रेकर्डेड छन्। मैले 3 सरकारमा बसेका व्यक्तिहरूलाई मुख छाडिरहेको छु, गाली गरिरहेको छु। अहिले मलाई आफैलाई आत्मग्लानि भएछ। मलाई एकचोटि फर्केर आफ्नै भिडियो सुनेर यिनलाई गाली गरेर शब्द सुन्दाखेरि मेरो आफ्नै कान झनन्न गरेर करेन्ट लागे जस्तो झट्का लाग्छ मलाई। र पनि म अहिले त्यसको भन्दा बढ्ता भएर किन बोलिराख्नु परेको छ भने जति पछि त्यति बढी चाहिँ राज्यले गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्ने तपाईँले देखिहाल्नुभयो के गर्छ। आजभन्दा 1 महिना अगाडि अहिले विवाह गरेर अथवा मन परेर अथवा गर्भ रहेर छोराछोरी जन्मिसकेको झुकिएर वा झुक्याएर, झुकिएर वा झुक्याएर वा सँगै बस्दाखेरिको होइन 1-2 दिन होइन अनडाइङ प्यासन हो नि त पुरुष महिला बिचको सम्बन्ध त। त्यसमा पति नभएको बेला अथवा काहीँ घुम्न हिँडेको बेला के के नहोला भनेर रमाइलो लाग्यो भनेर पेट बोक्यो, उसको श्रीमान भएको मान्छेसँग उसले बिहे गर्नुपर्ने। त्यस्ता बालबच्चाहरू र त्यस्ता पीडित महिलाहरूको समूहबाट यो माग आयो। यो माग अनुसार तिनीहरूलाई यो देशको इज्जतदार नागरिक बनाएर राख्नका लागि के गर्नुपर्छ, राज्यले के गर्ने, उहाँहरूलाई दोस्रो विवाह गर्न दिने कि नदिने भनेर सदनमा पहिला प्रश्न उठेर होइन यसलाई त दिनुपर्छ भन्थ्यो एउटाले, हुँदैन दिनु भन्थ्यो एउटाले, अनि नागरिकको अधिकार कुण्ठित नहुने गरी त्यो दिनुपर्छ भनेर अनि विधेयक लिएर आएको भए सरकारको आलोचना हुन्थ्यो। फ्याट्ट लगाएर के गर्थ्यो, बहुविवाह गर्न पाउने नियम आयो एकैचोटि। कस्तालाई ल्याएको, किन ल्याएको त्यो पढ्दैन। कसले ल्याएको? खड्ग प्रसाद गिरीले। रिस उठ्या छ, यसले गलत गरो भनिदिन्छौँ हामी ठाडै। त्यो गलत हो कि सही हो? हिजो महिला अधिकार बनाउँदाखेरि पनि गलत कानुन बनाएको, हिजो बिहे गर्न नपाउने भन्नु पर्दाखेरि पनि गलत कानुन बनाएको। त्यो कानुन बनाउँदैखेरि दीर्घकालीन असर के के पर्छ, त्यो असरलाई समाधानको उपाय राख्नुपर्छ नि, होइन?
होइन
संविधानमा बाधा अड्काउ राख्ने होइन, अनि धर्ममा क्षमा पूजा राख्ने त चलन छ त हाम्रो, राख्नु पर्दैन भने अहिले खाँचो परे पछाडि त्यो प्रोग्राम ल्याउने, अनि त्यसले हटाइदिँदाखेरि फेरि अर्काले नि बिहे गर्न पाउने गराउने त पाइन्छ।
होइन, सरकारका गतिविधिहरू नेपाली जनताले कुनै पनि मन पराएका छैनन् पछिल्लो समय। जसरी अब अलिकति राजाको विषयतिर जाँदाखेरि अथवा नाति हृदयेन्द्रको कुरा गरिरहँदाखेरि जसरी भ्लग बनाएर एक किसिमको जुम्लाको सौन्दर्यता बखान गरिदिएका थिए।
यो चाहिँ म तपाईँलाई पहिल्यै भन्छु, त्यो एउटा भ्लग बन्यो नचाहिँदो होइन, यिनीहरूलाई गलत काम गरे उनीहरूले तिनीहरू डराए। त्यो क्वेसन सधैँ बनाएर हिँड्न पर्ने क्वेसन हो, लाजको
तर हेर्नु, संसद भवनमा एकजना सांसदले
मलाई थाहा छ भने त्यो कुरै नगर्नु, त्यस्ता बच्चाहरूको ती भुइँ खुट्टाहरूको कुरै नगर्नु न, किन बोलेको थियो त्यो भिडियोको बारेमा? यिनीहरूले अनर्गल प्रचार नगरे भए भिडियो हाइलाइट हुन्थ्यो, जोस आउँथ्यो। दुर्गा प्रसाईले राज्यका व्यथितिका विरुद्ध बोल्दै गर्दा खड्ग प्रसाद गिरीले मुख नफर्काएको भए दुर्गाको र खड्ग प्रसाद गिरीको वाकवार हुन्थ्यो। देशको व्यथितिमा त नानी धानलाई पनि उत्तिकै छोरीले गुचीको ब्याग हो, अनि उसले के अरे त्यो शेरबहादुर देउवाले 6000 करोड दुबईमा भनेको थियो नि, आरोप त सँगसँगै लगाएको थियो नि। बसन्त चौधरीले 97 करोड रुपियाँ पैसा प्रचण्डको कपलकै खाइदियो, अहिले पैसा तिर्दैन, टेलिफोनै उठाउँदैन, तनावमा छ प्रचण्ड भनिदिए। कसैले त्यसा मलाई किन आरोप लगाएको पनि भनेन, कति भन्या भनेर पनि शेरबहादुरले भनेन। तर कम्बोडियामा पैसा छ रे भने पछाडि जुलुस निकालेर गएर हेरेर हुँदैन, ती 4 घन्टा लाग्छ। के शब्द बोले खड्ग प्रसाद गिरीले? जनता छोरालाई त्यति सहज छ, 4 घन्टा फुर्र प्लेनमा गएर खत्त गएर कम्बोडियामा केपी ओलीको 31 करोड रुपियाँ पैसा अहिले वर्ष नाफा कति भयो भनेर हेर्न पाइन्छ? दिन्छ कसैले? बैङ्कमा भएको पैसा, छोरीको पैसा, म बाउ हो, त्यो खाता पैसा हेर्दैन भन्दा मिल्दैन सर भन्छ, अर्का देशमा गएर त लिएर आइन्छ। त्यस्तो ओठे जवाब दिएर प्रधानमन्त्री बस्छ भनेदेखि अनि त्यो आलोचनाको पात्र नभएर के मान सम्मानको पात्र हुन्छ? म माथि प्रश्न उठ्यो, जथाभावी प्रश्नकै भरमा मैले राजीनामा दिइराख्नु पर्छ मलाई लाग्दैन। सदनमा तैपनि एकचोटि भन्छु, बहुमत सदस्यले राजीनामा दिनुपर्छ भन्यो भने दिइदिन्छु भने भए 2/3 काङ्ग्रेस र एमालेसँग थियो। कुनै पनि सभासदले तैँले राजीनामा दिनुपर्छ भनेर भन्न सक्दैन थिए। सदनका सभासदहरूले जनताको प्रतिनिधिहरूले दिनुपर्छ भनेनन्, त्यसकारण मैले राजीनामा नदिए हो, छानबिन गर भनेर सूर्य थापालाई छानबिन गर भनेर कम्बोडिया पठाइदिए भए पैसा रहन्छ भन्दै आउँथ्यो सूर्य थापा, ए छानबिनै भइगएर आइसक्यो भन्न पाइन्थ्यो कि पाइँदैन थियो? ए जनता छोरालाई बोलाएर सडकमा भएको जनतालाई ती 4 घन्टा पुगिन्छ कम्बोडिया, कति नै टाढा हो र, खुर्र जानु गएर हेरेर आउनु नि हो कि होइन? यो जवाब हो। त्यसकारण ऊ घमण्डी हो, पैसा ग्यारेन्टी छ भन्न पायौँ हामीले।
हो बोधराज सर, जसरी अब यी विषयहरू छँदैछन्, पहिलेदेखि उठिरहेका छन्, अब मेरो अन्तिम प्रश्न पनि र संवाद टुङ्गाउनेछु यो प्रश्न पछाडि। जसरी अहिले कुलिङ पिरियडको विषय आइसके पछाडि र अहिले एक किसिमको छानबिन समिति बनाइसकेपछि छानबिन समितिले पनि सरकार केही गतिविधि अथवा संयन्त्रकै समस्या छ भनिसकेर एक किसिमले संसदमै पेश गरिसके पछाडि कता कता अब राम्ररी खतिवडादेखि सम्माननीय प्रधानमन्त्री पनि जेल पुग्ने हुन् कि भन्ने आशंका छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
दुलै लजको जेल के दुलै जेलमा
अब कहाँको जेलमा बस्ने त्यो तपाईँलाई थाहा होला।
राम्ररी कतिवटा दुलै जेलमा जाँदैन, स्वयं जेलमा जाने हो। स्वयं जेल,
आफ्नै जेल।
स्वयं जेल, स्वयं निस्किन पाउने ठाउँमा आफ्नै घर जान पाउने हो। अनि त्यो खड्ग प्रसाद गिरी होइन जेलैमा जाने हो, पुलिसले छेकेर राखे बालुवाटार जेलमा जाने हो। जो प्रधानमन्त्री हुन्छ त्यसैले बढ्न पाउने त्यो जेलमा गएर बस्ने हो। अरू काहीँ कतै जेलमा पनि जाँदैनन्, काहीँ कतै के पनि गर्दैनन्। यो कुलिन पिरियडमा कुनै पनि दोषी छैन। दोषी छ भने को हाम्रो गिरिबन्धु ओली ऊ आफै स्वयं जो दोषी हो। र कुलिन पिरियडमा बाहेक भन्ने शब्द राख्नलाई बाध्य गराएको स्थायी सरकारले हो। अस्थायी सरकारले उनीहरूसँग फेस गर्न नसके पछाडि होइन, उनीहरूका विरुद्ध जान नसके पछाडि सहमति जनाएको हो। सोही सहमति अन्तर्गत नानीबाबु दाहाल र शेरबहादुरको पनि ग्रिन सिग्नल लिएको हो, वार्तामा बसेकै हो। त्यस पछाडि गएर हरियो बत्ती बाल्दे पछाडि टाइमरी खतिवडाले त्यो विधेयक बाहेक भन्ने शब्द राखेर जानी जानी सदना पेश गरे हो। त्यो आइछ भन्ने कुरो शारदा घिमिरेलाई थियो र निर्देशन पनि थियो ओलीको। त्यो निर्देशन भएको हुनाले उसले तुरुन्तै फरवर्ड गरे हो राष्ट्रिय सभालाई। र यसमा उनीहरू सबैको मिलीभगत छ भन्ने कुरो आजसम्म असार 2 गते राष्ट्रिय सभामा पुगेको, एक त ढिलो गरी पेश भएको, पुग्न त भोलिपल्टै पुग्यो 16 गते नै होइन, जेठ 16मै पुग्यो हो नि त, असार 16मै पुग्यो हो भने साउन 2 गते राष्ट्रिय सभा पुगेर त्यसका संशोधन प्रस्तावहरू राख्ने बेलामा एमाले खुलेआम रूपमा कुलिन पिरियड राख्नु पर्दैन भन्यो हो। अनि अहिलेसम्म त्यो बाहेक सच्याउन पर्ने थियो, यत्रो रोणाको थियो, त्यो गलतै भएको थियो, गम्भीर त्रुटि भनेर भनेको थियो। त्यो त अहिले संशोधन प्रस्ताव राखेर पास गरिकन प्रस्ताव लिएर गएर टेबल गर्ने, निर्णयार्थ पेश गर्ने, पास भए पछाडि निर्णयार्थ पास भए पछाडि निर्णय जे आउँछ त्यसलाई संशोधन गरेर माथि पठाइदिन पाइन्छ होइन, ऐनहरू तुरुन्तै सुधार्न पाइन्छ होइन, त्यो सदनलाई अधिकार छ होइन, कानुनै बनाउने अधिकार छ, कानुनमा सुधार गर्ने अधिकार छैन सदनमा। त्यो लय भएन, गलत थियो भने सच्याउन पाइएन, बाई मिस्टेकली यो प्रिन्टेड भएछ, यसलाई हामी आधै सच्याइदिन्छौँ, 3 दिनभित्र सच्याएको भए हुँदैन थियो। अब उनीहरूको इन्ट्रेस्ट नै छैन, भ्याउ नै छैन, क्षमतै छैन, यो तिनटै नभएको हुनाले यो बाहेक भन्ने शब्द हटाउँदैनन्। किनभने प्रमुख कारण आम जनतालाई थाहा छैन। बहालवाला कर्मचारीसँग घुस उठाउन, पद वितरण गर्न, संवैधानिक अङ्गका प्रमुखहरू, कूटनीतिक नियोगका प्रमुखहरू बनाउनलाई बहालवाला कर्मचारीलाई जति महँगोमा बेच्न सकिन्छ, रिटायर कर्मचारीलाई त्यति महँगोमा बिक्री गर्न सकिँदैन हो। त्यो कारणले कुलिन पिरियड राख्नु नपरेको, हटाउनु परेको, सरकारको आम्दानीमा क्षति हुने भएर। जस्तो बहालवाला कर्मचारीलाई कूटनीतिक नियोगको प्रमुख वा संवैधानिक अङ्गको प्रमुख बनाउनु पर्यो भनेदेखि यति पैसा जुटाउनुहोस् तपाईँलाई दिन्छु भने पछाडि उसले बालवाला कुर्सीमा बसेका मान्छेले माफिया, बिचौलिया, तस्करहरूलाई बोलाएर मलाई खर्च यति यति हाल्नु पर्यो भनेर भन्न पायो। बालवाला भए पछाडि उनीहरूले लुटी खाने, ठगी खाने, चोरी खाने ले त प्रिमियम बुझाउँछ आफू जोगिनलाई। त्यो प्रिमियम जम्मा गरे पछाडि आफ्नो घरको पैसा हाल्नु पर्दैन, बाहिरबाट उठाएको पैसा भए पछाडि 10 करोड परे पनि हालिदिन्छ ऊ। 6 महिना जागिर खाँदाखेरि 5 करोड कमायो भने नि उसको चोखो न थप नाफा भयो, घरको पैसा हाले होइन नि। बालवालालाई त्यो अधिकार छ, त्यसकारण कुलिन पिरियड आवश्यक छैन, यो राख्नु पर्दैन। सरकारलाई घाटा लाग्ने विधेयक हो यो। हेर्नुहोस्, अब बालवालादेखि 2 वर्ष पछाडि भयो भने 2 वर्ष पछाडि उसले माफियासँग, बिचौलियासँग, तस्करसँग पैसा माग्न सक्छ, रिटायर भएको कर्मचारीले टेर्छ, आफूभन्दा तल्लो कर्मचारीले टेर्दैन, पैसा देला दिँदैन, घरको पैसा घुस खुवाएर नियुक्ति लिएला त्यसले लिँदैन। त्यसकारण हाम्रो दाम आउने कमाइ खेर जान्छ। त्यसकारण यो जोगाउनु पर्छ भने पछाडि सर्वपक्षीय, सर्वदलीय अनि गोपनीयताको शपथसहित पास गरिएको विधेयक हो कुलिन पिरियड।
भनेपछि एक शब्दमा भन्ने हो भने यो सरकारबाट कुनै पनि आश गर्न सकिन्न।
घुस खानलाई राख्या गरिँदैन त, हुँदै हुँदैन।
त्यसो भए।